आज हामी चाहिँ जापानको होटल टुरमा छौँ हैन। आज तपाईहरुले देख्न सक्नुहुनेछ कि होटलभित्र काम गर्दा हामी नेपालीहरूको लागि सुइटेबल छ कि छैन भनेर आजको भिडियो चाहिँ बनाउँदैछौँ। आजको पर्पज चाहिँ तपाईहरु स्टुडेन्टहरू हुँदै हुनुहुन्छ र तपाईहरु होटलमा वर्किङ गर्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो पुरै हेर्नुभयो भने डिटेलमा बुझ्न सक्नुहुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ। होटल भनेको एकदमै प्रोफेसनल ठाउँ हो हैन। यसमा चाहिँ तपाईको पंक्चुअलिटी अनि क्लिननेस चाहिँ चाहिन्छ। आफूमा आफैमा क्लिननेस, अनि तपाईको ड्रेस सेन्स, अनि त्यहाँपछि आफूले बोल्ने तरिकाहरू, पंक्चुअलिटी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि तपाईहरु गाकुसी हुँदै हुनुहुन्छ र तपाईहरु अहिले पढ्दै म्यानेजमेन्टमा पढ्दै हुनुहुन्छ र होटलमा आफ्नो वर्किङ लगाउने सोच्दै हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै बेस्ट हुन सक्छ यो भिडियो चाहिँ। लास्टसम्म हेर्नु होला। जी नमस्ते।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै। म कार्की सिर्जना। खास मैले चाहिँ नेपालबाट ब्याचलर सकेर आएको थिएँ होइन। नेपालमा चाहिँ मेरो फिल्ड चाहिँ होटलको थिएन। यहाँ आइसकेर पनि म होटलमा काम गरिनँ। निहोङ्गो गएको सकेपछि म सिधै इन्टरनेट काइसामा काम गरेँ। मलाई खासै त्यति धेरै होटलको काम चाहिँ मन पर्थेन है, रियालिटी भन्दा चाहिँ। तर पछि चाहिँ बाइचान्स अब दाइहरूले होटलमा काम गर राम्रो छ भनेर यहाँ सेउकाई गर्नुभयो। यहाँ आइसकेपछि थाहा रहेछ कि अरू ठाउँमा भन्दा पनि होटलमा काम गर्न बेस्ट रहेछ। अब स्यालेरीको हिसाबले हेर्नुहुन्छ भने त योभन्दा धेरै राम्रो राम्रो स्यालेरी हुने ठाउँहरू पनि होला कि, तर लाइफै फरक हुन्छ के। ए यहाँ टोपी कस, यहाँ बुट लगाऊ, यो लगाऊ, त्यो लगाऊ, केही परेन। फर्मल ड्रेसमा आयो, आफ्नो काम गर्यो। अब फ्रन्टमा बस्ने मान्छेहरूको झन् छुट्टै हुन्छ, उहाँहरू झन् छुट्टै हुनुभयो होइन, कोट प्यान्ट लगायो आरामले राम्रोसँग बस्नुभयो। म चाहिँ खासमा चेकर हो होइन, पार्ट टाइम गर्न यहाँ बेड मेकिङहरू गर्न नेपाली दिदी दाईहरू आउनुभयो, उहाँहरूले काम गरेर गइसकेपछि उहाँहरूको काम ओके छ कि छैन भनेर मैले चेक गरेर होटललाई बुझाउनुपर्छ, यो काम चाहिँ ठिक छ है, अब तपाईँहरूले सबै कुरा रेडी छ भनेर मैले चाहिँ चेक गर्ने काम गर्नुपर्छ। अनि जे होस् म चाहिँ सेटिस्फाई छु मेरो काममा।
अनि सिर्जनाजी, अनि यो फिल्डमा चाहिँ कतिवटा डिपार्टमेन्ट हुन्छ त होटलमा जुन तपाईँहरू काम गर्दै हुनुहुन्छ, यसमा कतिवटा डिपार्टमेन्ट छ?
डिपार्टमेन्ट त यस्तो हो, म पनि धेरै भएन काम गरेको होइन, भर्खर एक महिना मात्र भए, मलाई त्यति धेरै डिटेलली चाहिँ सबै कुरा थाहा छैन। तर मैले हेरेअनुसार चाहिँ अब एउटा माथिको उस भइहाल्यो होइन, त्यसपछि यो फ्रन्टको एकजना हुनुहुन्छ भने त्यसपछि म छु, त्यसपछि गएर के भन्छ बेड मेकिङ गर्नेहरू हुनुहुन्छ।
बेड मेकिङहरू भयो त्योहरू हुनुहुन्छ होला होइन?
त्यही माथि पनि अझ बिचमा एउटा हुनुहुन्छ, यो तोकुबेचु सेइसो भन्छ, त्यो चाहिँ स्पेसियालिटी सर्स क्लिनिङ भन्छ कि। बेड मेकिङ गर्ने भनेको अब छुट्टै भयो, तोकुबेचु सेइसो भनेको चाहिँ यो एसीहरू, यो एयर क्लिनर अनि यो बाटपहरूको यताउता हेर्ने पर्नेहरू छुट्टै हुनुहुन्छ। गर्दा चाहिँ लगभग 4-5 सम्म हुन्छ कि।
डिपार्टमेन्ट छ होइन?
हजुर हजुर।
अनि जुन यङ जेनेरेसनले अब तपाईँको यो होटलमा आउँछु भन्यो भने चाहिँ उहाँहरूको लागि बेस्ट छ कि छैन त, जस्तो नेपालबाट आउनुहुन्छ, अनि खाइसले के के फेसिलिटीहरू तपाईँहरूलाई दिन्छ त?
त्यो त होटल अनुसारको फरक फरक हुन्छ होइन। मैले मेरो होटलबाट पाएको सर्भिस सबैले पाउनुहुन्छ भन्ने छैन। मैले चाहिँ मेरो होटलबाट 100% फुल सर्भिस पाएको छु। फ्यामिली जस्तो स्याचो बुच्चोहरू फ्यामिली जस्तो पाएको छु। बस्ने रुमहरू सबै 100% फ्रीमा पाएको छु। मैले पाउने सर्भिस सबैले पाउनुहुन्छ भन्ने छैन, तर बेसिकल्ली चाहिँ बस्नको लागि केही थोरै अमाउन्ट भए पनि तोकेर दिएको हुन्छ होटलमा चाहिँ।
अनि यसमा ल्याङ्ग्वेज चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ त?
अब कुनमा तपाईँ होटलभित्र नि कुन डिपार्टमा काम गर्नुभयो भन्नेमा भर पर्छ त्यो चाहिँ। तपाईँ फ्रन्टमा हुनुभयो भने त 100% निहोङ्गो खान्जी सबै चिन्न सक्ने हुनुपर्छ होइन। यदि तपाईँ चेकर हुनुभयो भने, म आफै पनि स्वयं चेकर हो, मैले जति बोल्न सक्छु त्यति मैले खान्जीहरू लेख्न सक्दैन होइन, जति म चिन्न सक्छु त्यति लेख्न सक्दिनँ। चेकर भएर हेर्दा चाहिँ त्यति धेरै पर्फेक्ट पनि हुनु पर्दैन, त्यति धेरै कमजोर भएर पनि काम छैन। नर्मल N3सम्मको पास गर्नुभयो भने चाहिँ चेकरको काम चाहिँ मजाले गर्न सकिन्छ।
अनि तपाईँको पढाइ चाहिँ कति कुन लेभल पास गर्नुभयो त तपाईँले?
म चाहिँ नि जापान आएरको कुरा गर्नुभयो हो।
हजुर।
जापान आएर म निहोङ्गो गएको सकेँ, अहिले म N3 लिएको छु। अब आउने एक्जाममा N दिने तयारीमा छु।
अनि अब थोरै गराएर पनि देखाइदिनु है, जुन चेकरको काम हुन्छ यो चाहिँ डिटेलली के के हुन्छ त त्यो यसो देखाइदिनुहोस् न है अडियन्सलाई फर्स्टबाटै।
हुन्छ हस्। पहिला हामी आएर आउने बित्तिकै सिधै ढोकाबाट छिर्ने बित्तिकै हामी पहिला झ्याल हेर्नुपर्छ, झ्याल खुल्ला छ कि नै, यता कसैले बोतल राखेको छ कि नै हेर्नुपर्छ होइन, यो बन्द गर्ने।
हजुर हजुर।
त्यसपछि गएर कितलीमा कसैले पानी खाएर अनि पानी त्यत्तिकै छोडेको छ कि अघिल्लो दिनको कस्टमरले, या कितली हेर्ने पानी छैन यहीँ आफ्नै ठाउँमा चेन्ज गरिदिने। कप हेर्ने कसैले पानी खाएर छैन, ठिक छ। देन्सी रेन्जी हेर्ने, यहाँ कसैले पानी उस गरेर फोहोर केही तताएर फोहोर गरेको कि त्यो हेर्ने, त्यो छैन, ठिक छ। फ्रिज हेर्ने, बेड मेकिङहरूले भुल्नु भएको काम चाहिँ मैले हेरिदिने हो कि यो हेर्ने, यो ठिक छ भनेपछि यो खोलेको हुन्छ, यो बन्द गरिदिने। यहाँ एसी छ, अहिले पनि खुल्ला छ एसी चाहिँ होइन। यहाँ एसी छ, यहाँ एसी छ, अहिले पनि एसी खुल्ला छ, यो बन्द गरिदिने, एसी बन्द गरिदियो, यो रिमोट आफ्नो ठाउँमा राखिदिने।
हजुर। हजुर। हजुर।
त्यसपछि गएर यहाँ टिस्यु पेपर, कस्टमरको लागि टिस्यु पेपर राखेको हुन्छ, टिस्यु पेपर छ कि नै छाम्ने होइन, फुल्ली छ। त्यसपछि आएर नेक्स्ट कुरा छ यहाँ गोमी फुक्रो छ कि नै भनेर हेर्ने छ होइन।
हजुर।
त्यसपछि पालो रह्यो बाथरुमको। बाथरुममा चाहिँ कपालहरू चाहिँ मस्तले कपालहरू हुन्छ क्या यहाँ।
ल हेर्नुहोस् हजुर।
कपालहरू बेड मेकिङ गर्नेहरूले राम्रोसँग गर्नु भएन भने त पछि होटललाई कम्प्लेन आयो भने त सबै मलाई जिम्मा हुन्छ नि त, चेकरले के चेक गरिस् भन्ने हुन्छ होइन, मजाले हेर्न पर्ने हुन्छ। यो हेर्ने अनि यो बन्द गरिदिने ताकि यहाँ चिसो राति अघिल्लो दिनको कस्टमरहरूले नुहाएर यहाँ पर्दामा सबै पानी हुन्छ, सुकोस् भनेर यो खुल्ला छोडिदिने। यो चाहिँ हातहरू धुने हो, यो कन्डिसनर हो, यो स्याम्पू हो, सबै आफ्नो आफ्नो आइटम छ। यो चाहिँ छ कि नै, फुल भरि छ कि नै हेरिदिने, यसको मुख चाहिँ आफूतिर पारिदिने, कपहरूमा चाहिँ पानी छ कि नै के हेरिदिने, टोयलेट बाथरुम सफा छ, यो बन्द गरिदिने। यो चाहिँ अब पिरियड भएको लेडिजहरूको लागि फोहोर फाल्नको लागि राखेको हो, यो बन्द गरिदिने। टिस्यु पेपर छ, टावेलहरू छ, ओके टावेलहरू छ। यसलाई राम्रोसँग देख्ने गरेर राम्रोसँग फोल्ड गर्नु पर्यो। यो पनि टावेलहरू छ, कहीँ कपालहरू झरेको छैन।
अनि किटहरू पनि राखिँदो रहेछ है।
हजुर, ब्रस, काइँयो, दारी खुर्किनेलाई दारी खुर्किने, यो सबै हुन्छ यहाँ चाहिँ। यो अलरेडी एउटा रुममा दुईवटा हुनुपर्छ, दुईवटा ब्रस, दुईवटा दारी खुर्किने, दुईवटा काइँयो, दुईवटा यो बडी स्पोन्जहरू सबै गरेर दुई दुईवटा राखिदिन पर्ने हुन्छ। यो सिङ्गल रुम हो नि त, डबल रुमको लागि फेरि अझै धेरै अमाउन्टहरू धेरै थप्नुपर्छ, यो क्वान्टिटी चाहिँ थप्नुपर्छ, काइँयो चारवटा राख्नुपर्छ।
हुन्छ। अनि अरू त विशेष त केही छैन है, यति नै हो है?
यति नै हो। त्यसपछि सबै बत्तीहरू निभाइदिनु पर्यो होइन।
हजुर।
यो चाहिँ हाम्रोमा खानाको पनि उस छ, त्यो भएर यो चाहिँ मेनु चाहिँ कस्टमरले देखोस् भनेर यहाँ टाँस्दिने हो।
हजुर। अनि यसको काम चाहिँ के हुन्छ होला?
यो चाहिँ यस्तो, यो चाहिँ यस्तो हो, अब कोही कस्टमरहरू 4-5 दिनको लागि बस्ने गरेर आउनुहुन्छ होइन, अनि 4-5 दिन गरेर अब बसेको एक दिन दुई दिनमा रुम एकदम फोहोर भयो, अब कस्टमर आफूले कसरी लाउने, सौजुकी लाउने कुरा हुँदैन नि त।
हजुर। यता।
यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ बाहिर लिएर गएर कोहीले हल्ला गर्यो भने चाहिँ यो यसरी राखिदियो भने प्लिज don't disturb भनेको यो वरपर आएर कोही बोल्न भएन, ढोका हान्न भएन होइन। यदि यो टाँसियो भने प्लिज don't disturb भनेर ओकर सानाइदिएको कुदासाई लेखेको छ नि त। यो भनेको कोही आएर यहाँ हल्ला गरिदिने, ढोका नक गर्ने काम गर्नु भएन होइन। यो भयो भने चाहिँ यो भएर यो चाहिँ खास यहाँ टाँस्ने होइन, बाहिर टाँसिदिने हो, कस्टमरले यहाँबाट निकालेर बाहिर टाँसिदिने हो।
ए हजुर।
यदि यो भयो भने चाहिँ रुम फोहोर छ, म एकछिन बाहिर निस्किदिन्छु, त्यति बेलासम्म मेरो रुम सफा गर्दैन भनेर बेड मेकिङको लागि राखेको कुरा हो कि यो चाहिँ। त्यो चाहिँ कस्टमरले आफ्नो हिसाबले कसैले don't disturb भनेर राखिदिनुहुन्छ, त्यहाँ छुन जानु पनि पाइएन, त्यसको वरपर गएर हल्ला गर्नु पनि पाइएन भने यसो राखिदियो भने चाहिँ आफूले बेड मेकिङले त्यो ढोका खोलेर रुम सफा गरेर अनि फेरि राखिदिने हो।
अनि सुजनजी, टोटल चाहिँ दिनमा तपाईँहरूको वर्किङ our चाहिँ कति हुन्छ त?
मेरो अब अरूको विषयमा त मलाई थाहा भएन, मेरो हकमा चाहिँ मैले गर्नुपर्ने काम चाहिँ फिक्स छ होइन। म बेड मेकिङले गर्ने कामहरू सब चेक गर्नुपर्छ, त्यो सबै एक एक रिपोर्ट लिएर गएर होटलमा बुझाउनुपर्छ। बेड मेकिङले गरेको मिस्टेक जति सबै फेरि त्यसलाई रिकरेक्ट गर्नुपर्छ। त्यो काम चाहिँ मैले मेरो इच्छा हो, म आएर सरासर छिटो छिटो गरेर अनि आफ्नो हिसाबले टाइममै फर्किन्छु भन्न पनि पाउँछु, क्यु के बस्दिनँ, आज म छिटो छिटो काम गर्छु अनि म 3-4 बजे नै फर्किन्छु भन्न पनि पाउँछ। नर्मली चाहिँ 8 घन्टा हो होइन काम गर्ने समय चाहिँ। जापानमा चाहिँ गभर्मेन्टले तोकेको चाहिँ 8 घन्टा हो। मैले चाहिँ 8 घन्टाभन्दा पहिल्यै भ्याउँछु। म बिहान 8:30 बजे काम सुरु गर्छु भने 4 बजे 3:30 बजे चाहिँ म काम सकिहाल्छु।
अनि जुन तपाईँले काम गर्दै हुनुहुन्छ त्यो खाइसामा कति फ्लोर छ, कतिवटा रुम छ, कति चेक गर्नुपर्छ त तपाईँहरूले?
यो चाहिँ 13 तला छ होइन।
हजुर।
13 तलामा चाहिँ फर्स्ट फ्लोर चाहिँ पुरै त्यो रिसेप्सन यताउता टोयलेट बाथरुमहरू कस्टमरहरू बस्ने रोबी जस्तो छ होइन। फर्स्ट फ्लोर चाहिँ होटलको रुमको लागि युजै छैन।
हजुर।
सेकेन्ड फ्लोरदेखि लिएर 13 फ्लोरसम्म छ। प्रत्येक रुममा कुनैमा 18वटा रुम छ भने कुनैमा 20वटा छ, कुनैमा 16वटा छ। लगभग 180 190वटा रुम छ। सबै गरेर सबै गर्नुपर्छ।
सबै चेक गर्नुपर्छ है तपाईँले?
तर फेरि सबै सधैँ गर्नु पर्दैन नि त, कस्टमरहरू फेरि कति दिनलाई बस्न आएको रुमहरू हुन्छ नि, त्यो त चेक गर्नु परेन। चेक आउट भइसकेपछि कस्टमर गइसकेपछि चाबी हामीलाई दिइसकेपछि बल्ल रुम चेक गर्ने हो मैले।
हस् त, मैले तपाईँको एकदम इम्पोर्टेन्ट समय धेरै लिन चाहिनँ।
तपाईँ अब यसमा जुन वर्किङ आउँदै हुनुहुन्छ, जो होटलमा आउन सोच्दै हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ त थोरै लास्टमा?
एकदम बुझेर आउनुहोस्। राम्रो होटल पऱ्यो भने काम एकदम राम्रो हुँदो रहेछ भन्नेले पहिला मलाई पनि भन्थ्यो, होटलमा काम नगर्नु, सिजन वाइज हुन्छ, सिजनमा चाहिँ एकदम राम्रो स्यालेरी राम्रो सर्भिस दिन्छ भने कस्टमर नआउने सिजनमा चाहिँ स्यालेरी घट्छ भन्थे। त्यो होइन छ, बुझेर आउनुहोस्, होटलमा राम्रो छ, आफूले गर्ने किमोची लिएर आउने भने चाहिँ एकदम राम्रो छ। हस्।
हस् त सिर्जनाज्यू, धन्यवाद।
हस्, thank you.